र सिङ खान्जेन मास्ताको चाहिँ हामीले बुम्पोहरू हेर्ने क्रममा छौँ हैन। र आज चाहिँ अर्को एउटा अस्तिको पालि हामीले के हेऱ्यौँ भन्दाखेरि नि यो होदो भन्नेवाला नान्तोका नान्तोका बा अनि त्यस पछाडि होदो नानीका यारे बा यारो होदो भन्ने जस्तो टाइपको जति केही कुरा हुन्छ त्यति नै अर्को कुरा भन्ने खालको पढेका थियौँ भने आज चाहिँ अर्को छ एउटा चुइदेनी भन्ने बुम्पो छ। यहाँ हामीले पुस्तकमा भए अनुसार नै पढिरहेका छौँ हैन। त्यो भएको कारणले तपाईँले यो पुस्तक हेरेर यही अनुसार यहाँनिर भिडियो हेर्दै तपाईँले पुस्तक पनि पल्टाएर हेर्नुभयो भने पनि अझै राम्रो हुन्छ हैन। यो चुइदेनी भनेको चाहिँ कस्तो हो भने कुनै एउटा काम गर्दै गर्दाखेरि त्यसैको बिचमा अर्को एउटा काम पनि गर्नु भन्ने अर्थमा प्रयोग हुन्छ। चुइदेनी भनेको चाहिँ एउटा प्रमुख काम हुन्छ, त्यो प्रमुख काम गरिन्छ र त्यो प्रमुख काम गर्दै गरेको बिचमा यदि अर्को एउटा केही काम पनि गरिन्छ भने चाहिँ त्यतिखेरको अवस्थामा चाहिँ त्यो बिचमा गरिरहने सेकेन्डली गरिने काम भनौँ न, त्यतिखेर चाहिँ त्यसको अगाडि चाहिँ हामीले चुइदेनी भनेर प्रयोग गर्छौँ। यो पुस्तकमा के लेखेको छ त्यसैलाई म सर पढिदिन्छु हैन। नानी नानी सुरु तोकी सोनो किखाइ हो रियो स्ते मो सुरु, नानी नानी मो सुरु भनेर लेखेको छ। के भन्यो भने एउटा केही गर्दै गर्दाखेरि त्यही अवसर पारेर अथवा त्यही मौकामा हैन अर्को एउटा केही पनि गर्नु भनेर भनौँ। अघि मैले भने जस्तै एउटा केही मुख्य काम गर्दै गर्दा अर्को एउटा काम पनि गर्नु भनेर मैले भने। यहाँ पुस्तकमा के लेख्यो भने केही गर्दै गर्दाखेरि त्यसैलाई एउटा अवसरको रूपमा प्रयोग गर्दै अर्को एउटा केही पनि गर्नु भन्ने बेलामा चाहिँ यो प्रयोग गरिन्छ भनेर लेख्यो है। फुताचुनो बेचु बेचुनो कोतो ओ दोजिनी यात्ते सिमाउ तो इताई तोकिनी चुकाउ भनौँ। दुईवटा कामलाई चाहिँ एकैचोटि गर्नु गरी भ्याउनु भन्ने अर्थमा चाहिँ यसलाई प्रयोग गरिन्छ भनेर यसले भन्यो है। भन्नको मतलब जब जब यो चुइदेनी भन्ने आउँछ तब हामीले के बुझ्नुपर्ने भयो त भन्दा यतिखेर चाहिँ दुईटा काम चाहिँ भएकै हुनुपर्ने रहेछ भनेर बुझ्छौँ है। दुईटा काम भएकै हुनुपर्ने र एउटा काम गर्दै गर्दाखेरि त्यही समयलाई चाहिँ सदुपयोग गर्दै अथवा भनौँ त्यही अवसरलाई प्रयोग गर्दै चाहिँ हामीले अर्को एउटा काम पनि गर्छौँ भने त्यतिखेर चुइदेनीलाई हामीले प्रयोग गर्ने भयो है। नानी नानीका होनराई नो खोइ नानी नानी वा सोरेनी खुवाए त्यसरी मोकुतेकिनो आरु इसी तेकी खोइ भनेर भनौँ। के भनौँ त भन्दाखेरि एउटा केही एउटा काम गर्ने चाहिँ मनसाय हुन्छ पहिला हैन, त्यो सँगसँगै चाहिँ त्यसैसँग अर्को एउटा त्यसैसँग खुवाएते भनेर लेखेको छ। त्यसै सँगसँगै चाहिँ त्यसै भित्र चाहिँ अर्को एउटा मोक्तेकिनो आरु इसितेकी खोइ भनेर भनेको छ क्या। एउटा उद्देश्य सहित चाहिँ आफ्नो मनले सोचेर गर्ने कुरा नै हो त्यो अर्को पनि भन्न खोजेको। त्यत्रो धेरै गाह्रो छैन, यो अलिकति धेरै धेरै बुझ्यो या धेरै लेखेको पढ्यो भने पनि कन्फ्युजन हुनसक्छ। समग्रमा बुझ्न पर्ने भनेको कुनै एउटा काम गरिन्छ, त्यो काम गर्दै गर्दाखेरि आफ्नो मनले चाहेर नै है अर्को एउटा काम पनि त्यही अवसरको रूप त्यसै अवसरमा अथवा त्यही बिचमा गर्ने बेलामा हामीले चुइदेनीलाई प्रयोग गर्छौँ हैन। यहाँनिर म नेपालीमा लेखिदिउँ सर र केही एउटा काम गर्दै गर्दा त्यही अवसरलाई सदुपयोग अथवा प्रयोग नै लेख्नुहोस्, प्रयोग गर्दै अर्को एउटा काम पनि गरी भ्याउने अवस्थामा के लेखिदिउँ भने दोस्रो काम लेखिदिउँ न, दोस्रो कार्यको अगाडि चुइदेनी प्रयोग गरिन्छ भनेर लेख्नुहोस्। यो भन्नाको मतलब कसरी बुझ्नुहोस् भने क्रममा हैन अथवा अवसरमा अथवा सँगसँगै भन्ने जस्तो अर्थमा चाहिँ बुझ्न सकियो है त। केही एउटा काम गर्दै गर्दा त्यही अवसरलाई सदुपयोग अथवा प्रयोग गर्दै अर्को एउटा काम पनि गरी भ्याउने अवस्थामा दोस्रो कार्यको अगाडि चुइदेनी प्रयोग गरिन्छ। केही एउटाको क्रममा अथवा अवसरमा अथवा चाहिँ यसलाई हामीले प्रयोग गर्न सकिने भयो। सँगसँगै एउटा कामको सँगसँगै अथवा एउटा काम गर्ने क्रममा अर्को पनि अथवा एउटा काम गर्दै गर्दा बिचमा भन्ने अर्थमा चाहिँ हामीले चुइदेनीलाई प्रयोग गर्छौँ। यो पुस्तकमा लेखिदिएको रेबुन छ, हामी यसलाई सर र यहाँनिर लेख्दछौँ। साम्पोनो चुइदेनी कोनो हागाकी हो पोस्तनी दासिते खिते। साम्पोनो चुइदेनी हागाकी ओ पोस्तोनी दासिते खिते भनेर कसैलाई भनिरहेको छ है। के हुने भयो त भन्दाखेरि यहाँनिर हाम्रो चुइदेनी भन्ने यहाँनिर आयो होइन। साम्पो भनेको के हो भन्दा सामान्य वकिङ हो होइन। साम्पो चाहिँ के हो त भन्दा नाउन हो है, मेसी होइन। मेसीसँग के लाग्ने रहेछ भनेर हामीले थाहा पायौँ भने यहाँनिर नो हुने रहेछ भन्ने बुझ्नुहोस्। यहाँनिर फर्ममा के तपाईँले सेचेजोको अब यहीँबाट बुझ्नुहोस्। मेसी भयो भने नाउन प्लस नो प्लस चुइदेनी हुने रहेछ भनेर यहाँबाट बुझ्न सक्नुहुने भयो। साम्पो नो चुइदेनी कोनो हागाकी हो पोस्तोनी दासिते खिते भनेर भनौँ। हागाकी भनेको सामान्य पोस्ट कार्ड होइन, कार्ड भइहाल्यो। पोस्तो भनेको पोस्ट भइहाल्यो, जुन हाम्रो बाटोमा देख्छौँ नि रातो कलरको यो वाला लेखेको हुन्छ नि आइटम, यो भनेको पोस्ट भयो। यो प्रायः धेरैतिर रातो छ, खै कुन कुन ठाउँमा क्योतोहरूतिर खै कहाँ अर्को कलरको पनि छ अरे भन्ने चाहिँ मैले पनि सुने हो होइन। पोस्तो नि दासिते भनौँ। साम्पो भनेको वकिङ, वकिङ गर्दै गर्दा त्यही बिचमा अथवा त्यही क्रममा चाहिँ यो हागाकी पनि पोस्टमा हाल्दै हालेर आइजाए भनेर कसैलाई भनिरहेको छ। भन्नाको मतलब अघि हामीले के भन्यौँ भने कुनै एउटा काम गर्दै गर्दा अथवा त्यसै क्रममा अथवा त्यो सँगसँगै अथवा त्यसको बिचमा अर्को एउटा काम पनि गरी भ्याउनु पर्ने बेलामा हामीले दोस्रो कामको अगाडि चुइदेनी भनेर लगाउँछौँ भनेर भन्यौँ नि। यसको पहिलो काम चाहिँ के हो त भन्दा साम्पो, हिँड्ने मेन काम चाहिँ साम्पो भयो होइन। दोस्रो काम चाहिँ के हो त भन्दा हागाकीलाई चाहिँ पोस्टमा हाल्ने काम चाहिँ दोस्रो काम भयो है। पहिलो मेन काम भनेको साम्पो थियो, साम्पो गर्दै गर्दा त्यही बिचमा अथवा त्यही क्रममा त्यो हागाकी जुन छ त्यसलाई पनि पोस्टमा हालेर आइज भनेर भन्यो। त्यतिखेर हामीले चुइदेनी भनेर प्रयोग गर्यौँ है त। अर्को रेबन लेख्छु म। यो के लेखो भने गेकन सोजियो सुरु चुइदेनी, गेङ्खानो सोजियो सुरु चुइदेनी कुचुनो सेरी ओसियो, कुचुनो सेरी ओ सियो भनौँ। अब यहाँनिर हेर्नुहोस् है, अघि के आएको थियो भन्दाखेरि हामीसँग मेसी आएको थियो है, नाउन आएको थियो होइन, साम्पो आएको थियो, साम्पो नो चुइदेनी भनेर आएको थियो। यहाँनिर चुइदेनीको अगाडि के आयो भन्दा नानी नानी ओ सुरु चुइदेनी भनेर आयो है। यहाँनिर यहाँ के बुझ्नुपर्ने रहेछ त भन्दा दोषी भव होइन, भवको चाहिँ के हुने रहेछ त भन्दा भवको चाहिँ जिस्योके डिक्सनरी फर्म प्लस चुइदेनी। यो सेचेजोकोलाई मैले आज फरक रूपमा लेखिरहेको छु नि, यो सँगसँगै रेबन पछाडि बुझाएर लेखिरहेको छु है। भव भयो भने चाहिँ के हुने रहेछ त भन्दा जिस्योकेसँग चाहिँ चुइदेनी भनेर जोडिने रहेछ भन्ने कुरा बुझ्नु पर्यो। गेङखान भनेको के हो त भन्दा हाम्रो जुन घरको ढोकाबाट छिर्ने बेलाको छिर्ने बित्तिकै जुन ठाउँ हुन्छ नि त्यसलाई चाहिँ गेङखान भनिन्छ, जहाँ चाहिँ हामीले प्राय जुत्ताहरू खोलेर राख्छौँ होइन। सोजी सरसफाइ भइहाल्यो। सेरी भनेको एक खालको व्यवस्थापन भन्ने जस्तो अर्थ हुन्छ। ओ सियो भनेर लेखो। अब हेर्नुहोस्, दुईटा काम एकैचोटि, एउटा मेन काम गर्दै गर्दाखेरि अर्को एउटा केही कामलाई पनि गरिभ्याउनु भनेर मैले सुरुमै भनेको छु। यसको मेन काम के भयो भन्दा गेङखान सोजी चाहिँ मेन काम भयो होइन। त्यस पछाडि त्यो गर्दा गर्दै बिचमै गरिने अर्को एउटा काम चाहिँ के हो त भन्दाखेरि कुचुनो सेरी हो है। कुचुनो सेरी भनेको अब जुत्ताहरू मिलाउने काम भन्ने अर्थ भयो होइन। त्यो भएर यहाँ हेर्नुहोस्, गेङखान सोजी ओ सुरु चुइदेनी कुचुनो सेरी ओ सियो। जुन गेङखान छ त्यसको सरसफाइ गर्ने क्रममा अथवा सरसफाइ गर्दै गर्दा बिचमा त्यो के छ के अरे जुत्ताहरूको व्यवस्थापन पनि गरौँ भनेर भनिरहेको छ। यहाँनिर हामीसँग डिक्सनरी फर्ममा भव आएको छ र चुइदेनी आएको छ। अघिको रेबनमा के आएको थियो भन्दाखेरि मेसी आएको थियो। मेसी आयो भने नो चुइदेनी हुने रहेछ, दोषी आयो भने चाहिँ जिसियोके हुने रहेछ भनेर हामीले यहाँनिर बुझ्न सक्यौँ। 3 नम्बरको तिनवटा रहेछ, यो पनि म लेखिदिइहाल्छु है। इन्टरनेट दे होङको चुमन सिता चुइदेनी, इन्टरनेट दे होङ ओ चुमन सिता चुइदेनी चुइदेनी आतरासिकु देता डिभिडीमा सिराबेता। आतरासिकु देता डिभिडीमा सिराबेता भनेर भनौँ। फेरि पनि यसको सेचुजोको हेरौँ हामीले। यहाँनिर के आएको छ भन्दाखेरि चुइदेनीको अगाडि सीता भनेर आयो होइन। फेरि हामीले यहाँनिर के बुझ्नु पर्यो भने भवको चाहिँ के हुने रहेछ त भन्दा खाको के, खाको के को ताके भन्नुहोस् न, तासँग पनि प्लस चुइदेनी भएर पनि प्रयोग गर्न मिल्ने रहेछ भनेर यहाँनिरबाट हामीले बुझ्न सक्यौँ होइन। इन्टरनेट त भनेको इन्टरनेट भइहाल्यो, होन पुस्तक भइहाल्यो, छ्युमुन भनेको अर्डर, अर्डर होइन, छ्युमुन सुरु भनेको अर्डर गर्नु, चुइदेनी भइहाल्यो, आतरासीको नयाँ देता डिभिडीमा सिराबेता, सिराबेहरू भनेको सर्च गर्नु, खोज्नु होइन त। इन्टरनेट दे होङ ओ चुमुन सिता चुइदेनी, यहाँनिर खाएको केहीमा है पास्ट भइसकेको काम त्यसको बारेमा पनि यहाँनिर हामीले चुइदेनीलाई हालेर भन्न सकिँदो रहेछ भन्ने कुरा बुझ्यौँ। इन्टरनेटमा पुस्तक अर्डर गर्ने क्रममा अथवा गरेको बेलामा भन्नुहोस्, यो पास्ट छ होइन, गरिसकेको छ होइन, अघि गरिसकेको कुरालाई यहाँ भनिरहेको छ। छुमस्ता चुइदेनी आतरासीको देता डिभिडीमा सिराबेता, नयाँ भर्खरै आएको डिभिडी भने अब जस्तो विभिन्न फिल्महरूको आइरहेको हुन्छ नि त डिभिडीहरू मार्केटमा होइन, नयाँ नयाँ, त्यसको बारेमा पनि सर्च गरेँ भनेर भन्न खोजिरहेको छ। यसको मेन काम चाहिँ के थियो त भन्दा उसको मेन काम चाहिँ तपाईँको पुस्तक किन्नु थियो, पुस्तकलाई के अरे किन्न पर्ने थियो नेटबाट, नेटमा पुस्तक किन्यो र त्यो किन्ने क्रममा चाहिँ उसले के गर्यो त भन्दा आतरासीको देता डिभिडीमा सिराबेता भनेर उसले के ल मानौ अस्ति इका गेमु भन्ने एउटा आइरहेको थियो, अब त्यसको ल मानौ डिभिडी आइरहेको छ अरे होइन, त्यसको बारेमा पनि एउटा जेएलपिटीको पुस्तक किन्न पर्ने थियो, त्यो पुस्तक किन्दै गर्दाखेरि त्यति बेला नै नयाँ डिभिडीको बारेमा पनि सिराबेहरू गरेँ भनेर भन्न खोजेको। यहाँ ताकैसँग पनि के अरे चुइदेनी भनेर आयो। हामीले के बुझ्यौँ, नाउनसँग नाउन प्लस नो प्लस चुइदेनी भनेर आएको थियो, साम्पोनो चुइदेनी भन्ने इक्जाम्पल आएको थियो, नानी नानी ओ सुरु चुइदेनी भनेर आएको थियो, भवको रु चुइदेनी जिसियोकैसँग भनेर आएको थियो होइन। त्यस्तै गरी भवकै ता चुइदेनी भनेर आयो, चुमस्ता चुइदेनी भनेर आयो। त्यो भएको कारणले गर्दा मेसी भयो भने नो चुइदेनी भनेर लाग्ने रहेछ, भव आयो भने जिसियोकै र धाके भनेको पास्ट फर्मसँग पनि चुइदेनी भनेर लाग्ने रहेछ।
फेरि एकचोटि बुझौँ, दुईवटा काम गरेको हुनुपर्छ। एउटा पहिलो काम गर्दै गर्दा अथवा त्यो गर्ने क्रममा अथवा त्यो सँगसँगै अर्को एउटा काम गरिन्छ, जुन चाहिँ पहिलो काम गर्ने जुन अवसर छ, जुन मौका छ, त्यसै क्रममा चाहिँ अर्को एउटा काम पनि गरिन्छ भने त्यतिखेर हामीले चुइदेनीलाई प्रयोग गर्छौँ। नाउनको चाहिँ नो चुइदेनी हुन्छ, भर्बको चाहिँ ता फर्म अथवा जिस्योकेमा चुइदेनी भनेर लाग्ने रहेछ भनेर हामीले यहाँबाट बुझ्न सक्छौँ। आजको लागि धन्यवाद।